नमस्कार सम्पूर्णमा र फेरि पनि स्वागत छ तपाईहरुलाई मोयाङ भ्लग्सको नयाँ भिडियोमा है। र आज फेरि मैले एउटा नयाँ भिडियो बनाउँदैछु र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई है लिम्बूहरूको एउटा आइतबारे पूजा हुन्छ है, अन्त विधिपूर्वक चाहिँ कसरी गरिन्छ भनेर म तपाईहरुलाई देखाउन लागेको छु। भिडियो अन्तिमसम्म हेरेर राम्रो लागेमा चाहिँ लाइक गरिदिनु होला। के बनाउनु भएको तुम्बा?
धनु।
तुम्बा, किन यो आइतबारे पूजा चाहिँ किन गरेको?
अब यो उँभौलीको सबको सेवा। यसले गर्यो भने मान्छेलाई मात्र होइन, वस्तु प्राणी टाकटुकै के के अन्न छ, धन छ, आयु माग्नु, वरदान माग्नु पर्छ। आँधीबेरी हटाउनु, रङबिरङको व्यथाहरू किसिमहरू हटाउने र त्यसरी वरदान माग्नुपर्छ। मुगपले पल्लो मुगप हो संसारी। देवी देउराली।
के तुम्बा उयो?
पल्लोपट्टिको। अहिले भरे जम्मै बनिसक्दाखेरि हेर न। अहिले त सपना छैन।
हाम्रो लिम्बूहरूको चाहिँ यहाँनिर अब आइतबारे पूजा हुन्छ, आइतबारको दिन गर्नुपर्छ। अनि चाहिँ रुखको पूजा गर्छ है। अनि अब यो हाम्रो पहिल्यैदेखिको नेचरलाई पूजा गर्ने चाहिँ अब हाम्रो एन्सियन्ट टाइमदेखि नै चलिआएको जस्तै होला सायद। अब हामीले हिस्ट्रीतिर पढ्दा पनि त्यस्तै पढ्छ नि त, पहिलादेखि के भन्छ नेचरहरूको पूजा गर्थ्यो अरे है। हाम्रो चाहिँ अहिलेसम्म पनि त्यस्तै चलन छ। यहाँ चाहिँ वर्षको एकपल्ट कुन चाहिँ महिनामा तुम्बा?
यो हो उँभौली हो।
उँभौली, उँभौली भनेको चाहिँ?
यो अब हिजो यस्तै खासमा गर्नुपर्ने चण्डी पूर्णिमादेखि अगाडि नै गर्नुपर्ने हो। अब चण्डी पूर्णिमा गयो, आज के पञ्चमी के बार भयो त्यो? मङ्गलबार पञ्चमी पर्छ। अन्त आज आइतबार।
आइतबारको दिन
गर्नु हुँदैन, आइतबारको दिन आइतबारै हो।
आइतबारको दिन चाहिँ पूजा गर्छ, आइतबारे पूजा भन्छ। अनि पूजा गरेर चाहिँ यो रुखको पूजा गर्छ। हाम्रो चाहिँ यहाँनिर छ, सबैको आफ्नो आफ्नै घरको हुन्छ। हाम्रोतिर चाहिँ गर्छ अब है, अरूतिर कस्तो प्रकारले गर्छ चाहिँ हाम्रो चाहिँ सालैपिच्छे गर्नुहुन्छ। पानको पात चढाउनु पर्छ अरे।
पानको पात पनि छेन्द्रा छेन्द्रा बसेको।
काकाले चाहिँ पानको पात लिएर आउनुभएछ।
कति, 14वटा नि दाजु?
बाले चाहिँ बाँस लिएर आउनुहुँदैछ।
14वटा।
कतिवटा चाहिन्छ?
14वटा चाहिन्छ पानको पत्ता।
14वटा पानको पात।
पानको पत्ता पनि छेन्द्रा छेन्द्रा छ त।
यो परी।
के गर्ने? यो चाहिँ कसलाई चढाउने? देवीलाई? कपाल कोर्ने?
कपाल कोर्ने परी। अब यो थाक्रा हुँदैछ फेरि।
थाक्रा परी चढाएर चाहिँ देवी मातालाई खुसी बनाउनु हुने।
अब उसको खै हतियार।
ट्युसन छ अझै पनि नानी?
हजुर, ट्युसन पढ्दैछ नानीहरू, जान्छ। हजुर।
तेरो अहिले बढ्यो ट्युसन?
हजुर, 10 जना भएको छ। इक्जाममा मात्रै पढाएको, तर म त भ्याउँदिनँ।
पढाउनु पऱ्यो नि त अन्त।
छुनुहुन्छ मैले?
हुन्छ हौ, परी त्यो।
चाहिँ परी।
थाक्रा भर्खर हुँदैछ यहाँ।
परी भनेको चाहिँ परी काङ्गे।
काङ्गे हो।
काङ्गे दुईपट्टि भएकोलाई चाहिँ परी काङ्गे भन्छ होला यतापट्टि।
पनि यतापट्टि पनि भएको चाहिँ काङ्ग्यो बनाउनु भएको यो चाहिँ तुम्बाले लिम्बूबाट चाहिँ परी भन्छ। अनि थाक्रा भनेको चाहिँ तुम्बा?
थाक्रा त्यो अस्ति यस्तो कोर्ने केस के अरे फटाउने।
ए, लट्टा छुटाउने।
लट्टा फुटाउने। त्यसले भन्छ थाक्रा।
थाक्रा भनेपछि थाक्रा पनि परी पनि काङ्ग्यो चाहिँ काङ्ग्यो नै हो। काङ्ग्यो काइयो होला हौ, काइयो खासमा कोम्ब इङ्ग्लिसमा।
सुपारी फुटाएको छैन नि दाजु? ए, झोला छ?
थाक्रा र परी। अब अरू के के बनाउनु पर्छ तुम्बा?
अब यति नै हो, यो सकिगयो।
धनु र काँड चाहिँ कसलाई हो तुम्बा?
यो काँडा हो, यो चाहिँ धनु हो।
कसलाई हो यो चाहिँ?
याग्ने लिम्बू कुराबाट तोङली।
कसलाई?
तोङ भनेको यो, ली भनेको यो।
होइन, तोङली त हो कि धनुकाँड भनेको, तर कसलाई चढाउने हो?
यो आइतबारेलाई। र त्यो वस्तु प्राणी मान्छेलाई तेरो काँड धनु चाहिँ सँगालेर राख है, उता नगर्नु है, वस्तु प्राणी ऊ नगर्नु, उसको सिकारी हुन्छ। ओ लौरे लौरेनी चकमके ऊ 16को 16 सिकारी हुन्छ। त्यहाँले चाहिँ यो खेलाउनु नदिनु है भनेर सम्झाउनु पर्छ भनेको।
ए,
सँगालेर राख्नु है भन्नुपर्छ।
ध्वजा माग्नु?
सिलाउँदैनन्।
अहिले समय मङ्गी।
के बनाउनु भएको यो काका?
यो दुध कुण्ड।
यसमा चाहिँ दुध चढाउनु पर्छ।
गोबर गिलो भयो नि त, यसले गर्दा चाहिँ दुध कुण्ड चाहिँ त्यति राम्रो भएन।
कतिवटा बनाउनु पर्छ?
14वटा।
14वटा। त्यो तितेपातीको धुप।
तितेपातीको धुप 3 जग्गा बाल्नुपर्छ है। 3 जग्गा चाहिँ बाल्नुपर्छ है तितेपातीको धुप। यो अरू धुप पनि छ, धुप पनि छ, यो पनि बाल्नुपर्छ।
कपुरबाती आएको दुईवटा
सामान बनाउनु निकै टाइम लाग्छ। अब पूजा गर्नु त कति टाइम लाग्दैन, 10-15 मिनटमा तुरिहाल्छ नि।
साँच्ची नै।
अब यति नै। अब धागो वरिपरि घुमाउनुपर्छ।
किरा
किरा खोजी खाँदै होला त झुसले।
बिस्तारै बजाउनुपर्छ कि तिरपाल टाङ्दा यस्तो जग्गा थाहा भएपछि किन माथि पार्दा
त्यो हो त बरु।
केमा एकपल्ट मात्र।
किन मासुसँग टेम्पो केसाङ छिन्दी किसी मेखेगे नो मेम्रो इमा बोल्नु पञ्चमी सम्मको वा मेमे खेल।
कुन्डा उसमा है
हाले हाले हाले।
तुम्बा चाहिँ अब जानुहुँदैछ हाम्रो पुरोहित आजको अब पूजा गर्नुहुन्छ तुम्बाले।
त्यो गर्ने
के?
यो चाहिँ दुध हो, दुध।
यहाँ चाहिँ
पछि त झिपुत्तु मेबी ह्याप्पी के म
हुँदैन यसमा। यो चाहिँ हाम्रो आइतबारे गर्ने परम्परादेखि गरिल्याएको भन्दै हाल्नु भयो नि, जहिले नै गर्छौँ भनेर। यो चाहिँ हामी आदिवासीले गर्ने जनजाति परम्परा।
नेचरको पूजा हो है, प्रकृतिको पूजा।
हे देवी है बारे राजा है बारे रानी हो परमेश्वरी आज बोलेको परमेश्वरी हो
सामान लगाउनु टाइम
परमेश्वरी देवी है परमेश्वर।
कति बजी आज हे परमेश्वरी तिम्रो यो तरे राजा हे तरे रानी परमेश्वरी तिम्रो यो सात कन्यामै संसारी परमेश्वरी जो तिम्रो यो यो सुनै थपना रूपे थपना साथै भूमिमाथि परमेश्वरी आज यो भूमिदेखि हे परमेश्वरी एउटा परमेश्वरी यो आज हो भौलीमा परमेश्वरी नरिसाइदिनु नइकिदिनु है परमेश्वर। तिम्रो धान भान्ने परमेश्वरी तिम्रो जन्म स्थानैमा परमेश्वरी यो सुनै मन्दिर रूपै मन्दिर, सुनै थपना रूपै थपना, सुनै लिङ्गो रूपै लिङ्गो गरिकन हे परमेश्वरी तिम्रो यो आज भौलीको सेवा टहल छ। हे परमेश्वरी तिम्रो आज यो जन्म स्थानैमा परमेश्वरी तिम्रो यो मनहरू लौरे लौरेनी परमेश्वरी यो धनबुटी सिकारी, धनबुटी सिकारी, सिरिङ सिकारी, चकमके सिकारी हरू परमेश्वरी सोलेमाई सिकारी तिम्रो सान भानहरूसँग परमेश्वरी आज यो तिम्रो सुनै मन्दिरैमा हो परमेश्वरी रूपै मन्दिरैमा परमेश्वरी यो आज भोलिमा तिम्रो तल नाइ नरिसाइकन परमेश्वरी तिम्रो आज यो सुनै गजुरै सुनै गजुरैमा हो परमेश्वरी यो सीतापाटी तिम्रो गाजर गाडिकन तिम्रो यो सुनै लिङ्गो हो। रूपै लिङ्गो तिम्रो हे परमेश्वरी तिम्रो थाक्रा परिजानु सत्य साँचिलो तिम्रो यो हे परमेश्वरी गाडिकन परमेश्वरी तिम्रो आज यो लिङ्गो गाडिकन तिम्रो सात कन्यामै संसारीलाई सिंहासन बसिकन परमेश्वरी यो साथीभाइ दिनु परमेश्वरी यो गाउँ चरामा परमेश्वरी यो हंसा डालाहरूको परमेश्वरी चितै हटाइरहँदाखेरि परमेश्वर राज्य क्षमा गरिदिनु परमेश्वरी लिकन हे परमेश्वरी तिम्रो यो सत्य साँचिलो तिम्रो जन्म स्थानैमा परमेश्वरी तिम्रो यो नै गज रूपे दुध तिम्रो गाडिकन हरिता हरि गरी तिम्रो गाजर गाडिकन परमेश्वरी तिम्रो सुनै दुवै रूपै रूपै घरिकन यो साजो पानी दुध पानी घरिकन परमेश्वरी तिम्रो हामीकै न परमेश्वरी यो साँच्चै क्षमा जाई जगेरा गरिदिनु है परमेश्वरी तिम्रो यो कति लेको त्यो सेवा टहल छ परमेश्वर। क्षमा गरिदिनु परमेश्वरी तिम्रो यो आज यो सुनै गजुर रूपै गजुरैमा तिम्रो यो सुनै मन्दिर रूपै मन्दिरैमा तिम्रो राणा थपना तिम्रो सान भान लावा लस्करहरूसँग लिएकन परमेश्वरी तिम्रो सात कन्यामै संसारी हे भने परि परमेश्वरी यो दिनु है परमेश्वरी तिम्रो गाउँ सारामा परमेश्वरी कुनै रङ रङको बेथाहरू परमेश्वर उल्टी पाल्टी बेथाहरू परमेश्वरी त्यो नउब्जाइ नखेलाइकन परमेश्वरी तिम्रो हटाइकन परमेश्वरी साँचैको बलिदान बढाइदिनु परमेश्वरी यो वस्तु प्राणीलाई पनि जाई जगेरा गरिदिनु परमेश्वरी। हति बल बिमा बल विश्वासैको बलिदान कन परमेश्वरी राज्य क्षमा चाहिँ आँधीबेरी हावा बतास छली हटाइदिनु परमेश्वरी विश्वासैको आयु वरदान दिनु परमेश्वरी हन्न सह धन्न सहहरू परमेश्वरी गरिदिनु परमेश्वरी तिम्रो साँच्चै क्षमा गरिदिनु है परमेश्वरी। रोगी मार्गी हैजा बेथाहरू परमेश्वर त्यो नउब्जाइकन झोटै हटाइदिनु परमेश्वरी तिम्रो सात कन्यामा संसारी र मेरो तिम्रो यो मान बान थियो लौरे लौरेनी सिरिङ सिकारी चकमके सिकारी मनबती धनबती सिकारी सोलेमाई सिकारी सान बानहरू पनि परमेश्वरी तिम्रो मन्दिरमा दिनु हे परमेश्वरी राज्य क्षमा तिम्रो यो आज जन्म स्थानैमा हे परमेश्वरी गोटाइमा परमेश्वरी हौ पट्टि माथि हेताहरू लडाइँ झगडाहरू पनि दूर हटाइदिनु परमेश्वरी राज्य क्षमा झै जगेरा गरिदिनु हे परमेश्वरी। ऐतबारे राजा ऐतबारे रानी तिम्रो हात तिम्रो सुनै मन्दिरैमा रूपै मन्दिरैमा सिंहासन बसिकन परमेश्वरी साँच्चै चाहिँ सोलोमी शिकारीहरू पनि तिम्रो त्यो धनुकाँडहरू नमचाइदिनु परमेश्वरी, र त्यो क्षमा गरिदिनु। त्यो थाक्रा परि सत्य साँचिलो तिम्रो बोटामा तिम्रो सत्य साँचिलो बल विवाह बल विश्वास बलिदान भएकन परमेश्वरी, आज यो बौलीको सेवा चल्छ परमेश्वरी, तिम्रो आइतबारे राजा आइतबारे रानी सत्य साँचिलो यो बोटामा परमेश्वरी तिम्रो भेटी गरिकन परमेश्वरी, तिम्रो गाडी कार्यक्रम गरिदिनु यो बान्नाङ तिम्रो सानबानहरू परमेश्वरी तिम्रो भनेको नि दिनु परमेश्वरी। र त्यो सात कन्या संसारीमा यहाँ परमेश्वरी तिम्रो यो गाउँ सारामा कुनै रङबिरङको व्यथाहरू नउब्जाइदिनु, रुघीमार्गी हैजा व्यथाहरू छली हटाइदिनु परमेश्वरी, आँधीबेरी हावा बतासहरू छली हटाइदिनु परमेश्वरी, यो दिनु परमेश्वरी। तिम्रो सत्य साँचिलो गरिकन पशु प्राणीलाई पनि जगेडा गरिदिनु परमेश्वरी। तिम्रो यो के अरे तिम्रो छानमा घाँसपात गर्ने घुम्ने डुल्नेहरूलाई कुनै दोखदाख नदिनु है परमेश्वरी। तिम्रो रक्षा क्षमा गरिदिनु परमेश्वरी। तिम्रो बलिदान भइकन परमेश्वरी तिम्रो आज तिम्रो सत्य साँचिलो तिम्रो जन्मस्थान हो परमेश्वरी, र चाहिँ गरिदिनु परमेश्वरी, तिम्रो रक्षा क्षमा गरिदिनु परमेश्वरी। र आज बौलीको परमेश्वरी पानी साजु पानी दुध पनि गरिकन परमेश्वरी तिम्रो संसारीमा ल्याउनु पर्छ सत्य गरिदिनु। रुघीमार्गी हैजा व्यथाहरू परमेश्वरी छली हटाइदिनु परमेश्वरी, आँधीबेरी हावा बतासहरू छली हटाइदिनु परमेश्वरी, पशु प्राणीलाई पनि जगेडा गरिदिनु परमेश्वरी।